ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजनाले खुसी भएर क्रिसमस र नयाँ साल मनाउनु भयो होला पनि भन्न चाहन्छु र मैले पनि एकदम खुसीको साथ नयाँ साल अनि क्रिसमस मनाएँ। र विशेष गवाही मेरो यस प्रकार छ, क्रिसमसमा म घर जान्छु भनेर हजुरहरू तपाईँहरू सबैजनालाई सूचना दिएको थिएँ। अनाउन्समेन्टमै पनि म खुसीको साथ घर गएँ। हाम्रो यो शारीरिक शरीरमा दुःख कष्ट सतावटहरू त थुप्रो आउँछन्, तर पनि हामीलाई परमेश्वरले सम्हालेर जुन गन्तव्यमा हामी पुग्नलाई भित्री आत्माबाट सोच गर्छौँ त्यहाँसम्म पुर्याउनलाई सहायता गर्नुहुन्छ। आमेन। धन्यवाद छ। यो 2026मा हजुरहरूले कसैको दिल दुखाएको भए पक्कै पनि माफ गरिदिइसक्नु भयो होला र मैले पनि यदि कसैको दिल दुखाएको छु भने म पनि क्षमा गरिदिएको छु र मलाई पनि कसैलाई केही दुःख पुऱ्याएको छु भने क्षमा गरिदिनु होला र नयाँ सालमा हामी नयाँ भएर र नयाँ जोस र जाँगरको साथमा अगाडि बढ्नेछौँ। आमेन। ठिक छ, धन्यवाद। विशेष गवाही मेरो यस प्रकारको छ। यहाँ हाम्रो मण्डलीमा पनि सदा सर्वदा कोहीले बाइबल तालिमहरू हुने गर्छन् र कोहीले धेरै प्रकारका कार्यक्रम हुने गर्छन् र म यहाँ उपस्थित हुन नपाउँदा म धेरै दुखी हुन्छु र प्रभुमाथि म पुकारा गरिराखेको हुन्थेँ कि प्रभु मलाई पनि कुनै टाइममा कुनै समयमा यस्ता यस्ता चिजहरूमा सहायता गर्नुहुनेछ, हजुरले मलाई पनि केही शिक्षा दीक्षाहरू मिल्नेछ, हजुरबाट गहिरा गुप्त कुराहरू म पनि सिक्न चाहनेछु भनेर मैले बिन्ती प्रार्थना गर्ने गर्थेँ। र क्रिसमसपछि मैले अब बुधबारको हिँड्छु भन्ने प्लान बनाइराखेको थिएँ र सोमबारको दिनमा मलाई सूचना सन्देश आयो हाम्रो उहाँको शिवपुर एजी कलवरी चर्चबाट अनि रूपन्दिया होलिया कलवरी चर्चमा जाने चेलापनको तालिम छ, उहाँ जान चाहनुहुन्छ कि भनेर भन्दाखेरि मलाई एकदम भित्रैदेखि नै हर्षले भरिएर खुसी छायो र म 3 दिनको चेलापनको तालिममा त्यहाँ पुगेँ। हाम्रो कोरियाबाट एउटा पास्टर बुवा आउनु भएको रहेछ। देख्दाखेरि पातलो केटा जस्तो देखिनुहुन्थ्यो। मैले कतिपय फेसबुक स्टेजमा लगाएको पनि थिएँ, हजुरहरूले देख्नु पनि भयो होला। 76 वर्षको ओल्ड म्यान हुनुहुने रहेछ अरे उहाँ। अनि परमेश्वरमा यति उल्छी उल्छी चाहिँ उहाँले सेवाकाईमा हुनुहुन्थ्यो कि उहाँ भर्खरको हामीभन्दा पनि केटा जस्तो लाग्नुहुन्थ्यो। उहाँले दिएका केही शिक्षाहरू मैले बुझेर धेरै आशिषित भएँ र हजुरहरूको बिचमा पनि त्यो बाँड्छु भनेर जाने म उपस्थित भएको छु। केही 2 मिनट लेट भइगएछ भने पनि क्षमा चाहन्छु पनि भन्न चाहन्छु। समय धेरै जसो त मध्यनजर राख्नेछु। र उहाँले हामीलाई के भन्नुभयो भनेपछि हामी एकदम साँचो क्रिस्चियन भएर जिउनको लागि चाहिँ साँचो क्रिस्चियन हुनुपर्ने रे, हामी एउटा साँचो चाहिँ परमेश्वरको चेला हुनुपर्ने रे, प्रचारक चेला। हामी यो डराएर चाहिँ मलाई यसले केही भन्छ कि यो संसारिक हो, यसलाई मैले प्रभुको बारेमा केही बताएँ भने हामीलाई कुट्छ कि डाँट्छ कि लड्छ कि योसित भनेर हामीले हिम्मत हार्नु पर्दैन। उहाँले मलाई दिएको त्यो शिक्षाले एकदम ऊर्जा भइरह्यो ममाथि र मैले यति जाने सुसमाचार पत्रिकाहरू ल्याएको थिएँ, मैले बसमा बाँड्दै आएँ। कतिपय मेरो साथीहरूले भन्नु त आजकल त क्रिस्चियनहरू त कुट्छ नै बाटो बाटोमा भन्दैन त। मैले भने मसँग परमेश्वर हुनुहुन्छ, मलाई कसैले ओइ भन्न सक्दैन भनेको। प्रभुले साँच्चै नै सहायता दिनुभयो। मलाई कसैले पनि केही भनेन। बसभित्र एउटा भाइ अलि मूर्ख मूर्ख रहेछ बसकै स्टाफ, उसले भन्नु त तपाईँ पत्रिका बाँड्न हो कि कतै जान हो भन्नु, मैले बाँडिरहेको छु, तपाईँलाई केही दिक्कत भएर भाइ पढ्न जान्नु भएको छ भनेर जान्दैन, त्यही नजानेर रिसाउनु भयो होला, पढ्नेलाई पढ्न दिनुहोस् न भने प्रभुले सहायता दिनुभयो मलाई। र हामीले कुनै पनि कुराको लागि हामीलाई त कोरियाको पास्टर बुवाले के भन्नुभयो भने देखो मेरो जेबमा पैसा छैन, म खाली जेब छु, तर म धेरै धनी छु भन्नुभयो। नेपालीहरूले ले मात्रै भन्न जानेका छन्, ल भन्न जानेका छैनन् भन्नुभयो उहाँले। हामी त त्यत्रोजना थियौँ है सबैजना, उहाँले ताली बजाएको छैन। नेपालीले खालि ले भन्न जानेको छ, ल भन्न जानेको छैन। जबसम्म तिमीहरू दिन्नौ त तिमीहरूले कसरी पाउँछौ भन्ने एउटा चाहिँ उहाँले त्यो उच्चारण दिनुभयो, मलाई धेरै खुसी लाग्यो। हामीले खुसी भएर कसैलाई पनि केही चिज दियौँ भने केही न केही उसले पनि हामीलाई दिएर आउँछ। हामी मानवले पनि भनेपछि हामीले खुसी भएर ईश्वरलाई दिनुपर्ने, यो होइन कि पैसाको मुठाइ दिने ईश्वरले भनेर यो पनि भन्नुभयो उहाँले। ईश्वरलाई हाम्रो पास्टर बुवाले पनि भनिराख्नुहुन्छ यहाँ कति बेला कि सेवा गर्नको लागि प्रभुको महिमाको लागि कुनै पनि काम गरौँ, त्यो सेवा नै हो भनेर। यिनी कुराहरूबाट धेरै खुसी भएँ। र मैले अगाडि पनि यहाँ हाम्रो मण्डलीमा कुनै पनि बाइबल तालिम भयो, क्लास भयो, कुनै पनि अरू केही तालिम आउँदाखेरि समय सकभर प्रभुले दिनुभएछ भने मेरो इच्छा अनुसारले होइन, परमेश्वरको इच्छा अनुसार म कुनै पनि चिज छुटाउने छैन भन्ने एउटा मनमा कल्पना राखेको छु। र हाम्रो यहाँ जति पनि दाजुभाइ दिदीबहिनीहरू विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूले पनि परमेश्वरबाट पछि नहट्नु होला। मैले यो कुरा किन भनिरहेको छु भने यहाँ हाम्रो मण्डलीमा पनि कुनै टाइममा कुनै पनि प्रोग्राम हुँदाखेरि हामी धेरै जसो ड्युटी नहुँदै फ्री हुँदै पनि आउन सकेका हुँदैनन्। हो कि होइन भन्नु त? त्यो कारणले गर्दाखेरि कोहीले पनि परमेश्वरको चाहिँ महिमा गर्नलाई पछाडि नहट्नु होला भनेर चाहिँ नि यति भन्न चाहन्छु। र म धेरै खुसीको साथ नेपाल गएर क्रिसमस मनाएर आएँ। अनि धेरैजना मण्डलीहरूले उहाँबाट पनि हाम्रो यहाँको हिमालय मिसन मण्डलीलाई सम्झेर सबैजनालाई जय मसीह भन्नुभएको छ। अनि यतिमा चाहिँ म मेरो गवाही यहीँ राख्दै बिदा चाहन्छु। हस् त, जय मसीह।